तर जति ढिबी गरिराख्नुहुन्छ उहाँहरूलाई नै यसले घाटा हुन्छ। जे पाए त्यही गर्यो भने साँच्चैको मान्छेलाई उजुरी पर्दा पनि फेरि मान्छेले हल्का रूपले लिन सक्छ। कांग्रेसले यति त बुझ्नु पर्यो नि, कमसेकम जसलाई जे कुरो उठिरहेछ संसदमा, सम्मानित संसदमा आफूले राख्नुपर्ने कुरो त राख्न पाउनु पर्यो। अथवा गृहमन्त्रीको कुरोमा अलि बनावटी जस्तो लाग्यो, प्रुफ नभएको कुराहरू बोले जस्तो लाग्यो भने त्यसपछि उहाँको कुरो हो। नेपालको राजनीति र यो अहिले सरकार बनेको परिस्थिति हेर्दाखेरि जनता ढुक्क चाहिँ छैन, किनभने जुन बेला जे पनि हुनसक्छ। किनभने हामी जनताको प्रतिनिधि भावनाले पनि बोल्ने कुरो, जनता चाहिँ कन्भिन्स देखिँदैन।
भनेको रासपासँग तपाईँहरूको त्यति धेरै डर त्रास छैन इलाममा चाहिँ?
होइन, कोहीसँग पनि डर त्रास छैन। त्यहाँ जित्ने त्यहाँका जनताले नेकपा एमाले नै जिताउँछ।
स्वागत छ मान्यज्यू सुनौलो नेपालमा।
धन्यवाद।
अब यो नयाँ गठबन्धन बनेपछि संसदमा चाहिँ अलिकति कांग्रेसले अबको संसद चल्न नदिने भनेको छ होइन? समिति गठन गर्न चाहिँ अहिलेको सरकारलाई के को अप्ठ्यारो परेको हो खासमा?
सरकारलाई समिति गठन गर्न अप्ठ्यारो पनि छैन र अहिले जुन समीकरण बनेको छ सत्ता बनाउन नयाँ समीकरण, अब त्यो संसदमा उहाँहरूले सदन चल्दा प्रत्येक पल्ट नै विरोध गरेर आफ्नो कुरा राख्ने र संसद सुचारू गर्ने गरेका छ।
हजुर।
र तपाईँले भन्नुभयो चाहिँ अहिले संसद अवरुद्ध गर्ने भन्ने ट्यापले पनि उहाँहरू चल्न नदिने भन्ने ट्यापले पनि आइराखेको छ। यो वार्ता र संवादबाट समाधान हुन्छ होला जस्तो लाग्छ। र समिति बनाउने कुरा चाहिँ बाहिर रूपमा आएको कुरालाई अब त्यो आएको कुरो र एउटा नन अफिसियल रूपले आएको कुरोलाई लिएर मात्रै समिति गठन गर्दै हिँड्दा संसदीय समितिको त्यति महत्त्व हुँदैन। त्यसकारणले यो कुरा चाहिँ संसदमा उहाँहरूले कुरा राख्ने, त्यसपछि कुरा गर्ने र तपाईँले भन्न खोज्नु भएको अहिलेको गृहमन्त्रीज्यूको कुरा हो भने गृहमन्त्रीजीले संसदमा आफ्नो कुरा राख्न पाउनु पर्यो र गृहमन्त्रीजीले संसदमा कुरा राखिसकेपछि चित्त बुझेन भने त्यसपछि उहाँहरूले गर्ने कुरो हो। तर उहाँहरूले चाहिँ एकहोरो रूपले संसदमा गृहमन्त्रीज्यूले
भनेको चाहिँ गृहमन्त्रीलाई बोल्न पनि नदिने भन्ने
होइन बोल्नै नदिने भन्ने छ नि त, उहाँहरूको बोल्न नदिने, बोल्नै नदिने र त्यो बाहिर उठेकै कसैले उठेकै भरमा, कसैको बारेमा के उठेकै भरमा संसदीय समिति गठन गर्दै हिँड्ने हो भने जस्तो सार्वजनिक
भनेको जस्तो अहिले जे जे विषय चाहिँ गृहमन्त्रीको विषयमा बजारमा आएका छन् त्यो विषयमा उहाँले संसदको रोस्टरमा उभिएर जवाब दिन नपाउने,
होइन पाउनुपर्छ भन्ने सरकारको पनि हो र
होइन नेपाली कांग्रेसको चाहिँ नपाउने भन्ने चाहिँ अडान हो।
उहाँहरूको चाहिँ सिधै त्यही भन्ने सुनेको छु, त्यस्तो गर्नु हुँदैन भन्ने आम मानिसको त्यस्तो देखिन्छ र हामीले पनि त्यही सुझाव दिएका छौँ उहाँहरूलाई। जसरी योभन्दा अगाडि हाम्रो अर्थमन्त्रीज्यूको रामशरण महतजी अर्थमन्त्री हुनुहुन्थ्यो, मिडियामा आयो अनधिकृत व्यक्ति बजेट बनाउने बेला पसेर बजेट बनायो भन्ने हल्ला आएपछि पनि संसदमा केही कुरा उठेको थियो, तर तत्कालीन अर्थमन्त्रीज्यूले आफ्नो कुरा राख्न त दिएको थियो नि त त्यो बेलाको विपक्षी दलमा रहेका पार्टीले। त कांग्रेसले यति त बुझ्नु पर्यो नि, कमसेकम जसलाई जे कुरा उठिरहेछ संसदमा, सम्मानित संसदमा आफूले राख्नुपर्ने कुरा त राख्न पाउनु पर्यो। त्यही नगरिकन राख्न पनि नदिने अनि संसद चलाउन दिन्न भन्ने नेपाली कांग्रेस जस्तो आफूलाई लोकतन्त्रमा विश्वास गर्ने भन्ने, आफूलाई संसदीय अभ्यासमा एकदम पोख्त भन्ने दलले यस्तो गरेको चाहिँ गरिराखेको कुरालाई बाहिरी मानसले अथवा बाहिरी जनमानसले, बुद्धिजीवीहरूले यसलाई राम्रो मानिराखेको छैन।
जस्तो अब सबैभन्दा ठुलो पार्टीको दल, ठुलो दल चाहिँ संसदमा अहिलेको सरकारको हिसाबले पनि नेकपा एमाले हो होइन? एमाले पनि फेरि गठबन्धनपट्टि नै लागेर रविलाई चोख्याउनपट्टि लाग्यो भन्ने चाहिँ कांग्रेसको आरोप छ। एमालेको चाहिँ खास के हो त धारणा?
होइन, यो जसले जे गर्छ त्यसको फल पाउँछ। एमाले आफ्नै पार्टीको नेताहरूलाई आवाज आउँदा पनि हामी त्यस्तोमा लागेका छैनौँ र त्यसलाई सफाइ दिने मौका अथवा त्यसलाई जनताको माझमा राख्ने मौका दिनुपर्छ र कसलाई चोखाउने कसलाई नचोखाउने भन्ने कुरो पार्टीले गर्दैन। पार्टीले देशको संविधान, देशको कानुन बमोजिम गर्ने कुरोमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै तह भए पनि सहयोग गर्छ र विधिले चल्ने कुरो हो। यो कसैले कतातिर लागेर त्यसो भए त अल्पमतमा हुने सानो पार्टी सानो केही नहुनेहरू त सधैँ अन्यायमा पर्ने भयो नि त। त्यसै यो हुलले
जस्तो अब संसद चाहिँ प्रतिपक्षको भनिन्छ, प्रतिपक्षले आवाज उठायो, त्यसलाई चाहिँ ठुलो दलको हिसाबले नेकपा एमाले पनि ठिक छ समिति गठन गरिदिउँ न त भनेर चाहिँ किन त्यसलाई चाहिँ समर्थन नगर्ने त?
होइन होइन समिति गठन गर्ने कुरामा त्यो
हिजो नेपाली नेकपा एमाले चाहिँ सत्ता बाहिर हुँदा आवाजहरू उठाउँथ्यो, सरकारले चाहिँ तत्कालीन अवस्था सुनको विषयमा एमाले आवाज उठायो, सरकारले त्यसलाई सम्बोधन गरिदियो। अहिले चाहिँ एमाले चाहिँ सरकारमा भएको बेला त्यसलाई काङ्ग्रेसको मागलाई चाहिँ सम्बोधन गर्न किन नसक्ने त?
होइन होइन, त्यही त मैले भने नि, जस्तो एमाले होस् या अरू कुनै पनि पार्टीले यस्तो कुरामा सोच विचार गरेर नै काम गर्छन् र खास गरी हामी एमालेको झन् यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। हिजो संसदमा प्रतिपक्षीमा रहँदा पनि महत्त्वपूर्ण भूमिका नै खेलेको थियो र अहिले सत्तापक्ष हुँदा पनि हामीले त्यो भनेका छैनौँ। र खास गरी रविजीको सन्दर्भमा तपाईँले जोड्न खोज्नु भएको हो भने उहाँले संसदमा बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्नु पाउनुपर्छ। त्यसपछि के हुन्छ त्यसपछि फेरि सल्लाह गरेर गर्ने कुरो गर्ने हो। तर बाहिर आवाज उठ्यो भन्दैमा संसदीय समिति गठन गर्ने कुरा अहिले हुँदैन।
एमाले चाहिँ यो माग काङ्ग्रेसको सम्बोधन गर्न तयार छैन एमाले पनि।
होइन, एमाले भन्दा पनि
अनि एमाले जस्तो अब पार्टीगत हिसाबले पनि
होइन होइन होइन, हामीले कार्यपरामर्श समिति पनि छलफल गरेका छौँ र उच्च स्तरका नेताहरू बसेर पनि छलफल गरेको हुनुपर्छ।
हजुर।
र यो एकचोटि फेरि पनि भन्छु, संसदीय व्यवस्थामा जतिखेर जे मन लाग्यो त्यो गर्ने होइन, स्टेप बाई नै हुन्छ। र त्यस कारणले उहाँले बोलिसकेपछि फेरि बसेर चित्त बुझे त्यो उहाँहरूको राइटको कुरो हो, चित्त नबुझे उहाँहरूले फेरि विरोध गर्न पाउनुहुन्छ। तर एकैचोटि यस्तो कुराहरूमा गर्नु हुँदैन। जस्तो तपाईँले भन्नुभएको सुनकाण्डको सवालमा त्यो त प्रुफ थियो नि त, त्यो त एक किसिमको दुनियाँलाई थाहा छ कति कुइन्टल सुन आइसकेको भन्ने कुरा थाहा छ, आएको छ, पक्रिया छ। त्यो बेलाको तपाईँ बिस्तारै बिस्तारै अब देखाउँदै जाला, त्यो बेलाको अध्यागमनको उच्च स्तरका कर्मचारी किन नहोस्, त्यो बेलाको भन्सार कार्यालयका उच्च स्तरका कर्मचारीहरू किन नहोस्, सबै। अनि
एमालेकै आवाजले गर्दा धेरैजना जेल जाने अवस्था आयो र काङ्ग्रेसले पनि त्यही सिको गर्न खोजे जस्तो अहिले देखिन्छ।
होइन होइन, त्यो र यो धेरै आकाश पातालको फरक छ। अनि त्यसपछि तपाईँ देख्नु भएको छ त्यहाँ केही राज्यको एउटा अङ्गले समातेको छ, हामीले सुनेअनुसार कतैबाट सूचना पनि आएको छ, सूचना आउँदा आउँदै पनि त्यो धेरै दिन रहेर मात्रै त्यस्तो भएको भन्ने छ। र यो बिस्तारै बिस्तारै न्यायिक समिति पनि गठन गरेर प्रतिवेदन सरकारलाई बुझाउने चरणमा होला र त्यसलाई आउट गर्नुपर्छ हामीले भनेका छौँ, सर्वदल के अरे सार्वजनिक गर्नुपर्छ पनि भनेका छौँ। र अर्को कुरो अहिले को सन्दर्भको कुरो त्यो र यो धेरै फरक छ। यो चाहिँ आवाज उठ्या मात्र हो, प्रुफ्ट कुरो पनि होइन। तर पनि एउटा जिम्मेवार पदमा रहेको मान्छेको बारेमा केही उठ्छ भने जिम्मेवार पदकै रहेको बेलामा उहाँले त्यो बोल्ने कुरा बोल्न पाउनुपर्छ। त्यसपछि मात्रै त्यसपछि उहाँहरूले के गर्ने त्यो उहाँहरूको कुरो हो। तर अहिले जुन तरिकाले गरिराख्नु भएको छ यो संसदीय मर्यादा विपरीत नै हुन्छ यदि त्यो भयो भने। त्यस कारणले उहाँहरूले नेपाली काङ्ग्रेसले सायद अब त्यस्तो नगर्ला भन्ने मलाई लाग्छ।
किन चाहिँ काङ्ग्रेसले चाहिँ यो आवाज चाहिँ यसरी उठाइरहेको छ त?
त्यो काङ्ग्रेसलाई सोध्नु पर्यो, किनभने काङ्ग्रेसको एउटा त अब बाहिरको हल्ला मैले सुनेअनुसार एउटा त भर्खर सत्ता गठबन्धनमा उहाँहरू हुनुहुन्थ्यो, योभन्दा अगाडि सत्ता चुनावै 5 दल गठबन्धन गरेर एमालेलाई एक्लाएर हामी जित्छौँ, एमालेलाई धुलो चढाउँछौँ, एमालेलाई खोज्ने गरी पार्टी बनाउँछौँ भनेर लाग्नुभयो।
अब
पपुलरमा हामी एक नम्बरमै छौँ, प्राविधिक रूपले हामी दोस्रो ठुलो दल छ अहिले र उहाँहरू गठबन्धन हुँदा पनि बहुमत आउन सकेन, पुरै नेपाली जनताले रिजेक्टेड गठबन्धन थियो। तर पनि पछि उहाँहरू गठबन्धन सरकार बनाउने बेला गठबन्धनमा खटपट आयो, हामीले सहयोग गऱ्यौँ र हाम्रो अध्यक्ष कमरेडले प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउनमा उहाँले भूमिका खेल्नुभयो, बनाउनु भयो। पछि फेरि गठबन्धन भएको दलहरू एक ठाउँमा उभिनुभयो, सरकार बनाउनु भयो, हामी बाहिरियौँ। तर पनि उहाँहरूको आफ्नै कारणले फेरि गठबन्धन टुटेपछि हामीसहितको केही दलहरूसहित मिलेर नयाँ सत्ता समीकरण भयो र अहिले चलिरहँदा उहाँहरूलाई त्यसको छटपटाट पनि हुनसक्छ। त्यस कारणले उहाँहरूले त्यो पनि हुनसक्छ, राजनीतिक रूपले केही न केही उसे उठाउनु पर्यो भनेर उठाएको हुनुपर्छ।
तर यो मुद्दा चाहिँ भनेको धरातल कमजोर छ तपाईँले भने जस्तो।
धरातल कमजोर होइन, यो संसदमा उठाउनु पर्ने कुरा त ठिकै हो, तर जति ढिबी गरिराख्नुहुन्छ त्यसले उहाँहरूलाई नै अप्ठ्यारो, उहाँहरूलाई नै यसले घाटा हुन्छ र उहाँहरू नै यसले अप्ठ्यारोमा पर्छ। त्यस कारणले धरातल कमजोर पनि छ, प्रक्रियामै जानु पर्यो, गृहमन्त्रीज्यूले बोल्न पाउनु पर्यो, त्यसपछि भन्ने कुरो अर्को हो। त्यसपछि उहाँहरूले चित्त बुझेन अथवा गृहमन्त्रीको कुरोमा अलि बनावटी जस्तो लाग्यो, प्रुफ नभएको कुराहरू बोले जस्तो लाग्यो भने त्यसपछि उहाँको कुरो हो। तर
जस्तो यो गृहमन्त्रीले पनि भनिरहनु भएको छ, उजुरी परेकै आधारमा चाहिँ राजीनामा दिने अथवा विषय उठ्ने हो भने चाहिँ उजुरी चाहिँ धेरै मान्छेहरूका विषयमा परिसकेको छ। विगतमा काङ्ग्रेसका मन्त्रीहरू पनि झन्डा हल्लाउँदै अख्तियार जानेदेखि कति उजुरीहरू चाहिँ च्यातेर फालियो, कति ऊहरू चाहिँ लुकाइयो भन्ने कुराहरू पनि छन्। अब त्यही उजुरीकै आधारमा गर्ने हो भने चाहिँ भोलिको हाम्रो एउटा ऊ पनि कस्तो बस्छ त?
होइन, उजुरी परेपछि हेर्नु पनि पर्छ। मैले गृहमन्त्रीज्यूबाट चाहिँ सुनेको छैन, तर गृहमन्त्रीको पार्टी र अरूहरूले भन्दा उजुरी पर्ने बित्तिकै सबै गर्नुपर्छ भन्ने होइन, तर उजुरी परेपछि के न के त हो हेर्नुपर्छ, त्यो चाहिँ हो। तर त्यस्तो भन्नुभएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर उजुरी
ठाडो उजुरीकै आधारमा चाहिँ समात्ने हो भने त सबै कोही पनि जोगिन्नन् भन्ने खालको छ।
होइन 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 होइन, त्यही त त्यो राज्यले कस्तो खालको उजुरी परेको छ, कुन तरिकाले दिएको छ, उजुरीको त्यसको तात्विक भिन्नता नभएको कुराहरूमा छ कि अथवा उजुरीको कुन सेन्समा दिएको छ, उजुरी दिनको कारण के हो, सबै अध्ययन गरेरै गर्ने कुरो हो। त्यो गर्छन् राज्यले, चाहे जोसुकै भए पनि त्यो गर्नुपर्छ, गर्छन् पनि। र उजुरी पर्दैमा जे पनि गर्नुपर्छ भन्ने चाहिँ होइन, उजुरी पर्दैमा दोषी हुन्छ भन्ने पनि होइन। तर हाम्रो चाहिँ यहाँ अहिले कस्तो देखिन्छ भने यो अलिकति राज्यले कन्ट्रोल मेकानिजम अलिक कन्ट्रोल गर्न कम भएर होला, जे पनि भनिदिने। तपाईँ ठाडो रूपमा कुनै कुरामा पनि सिधै आफैले न्यायाधीश जस्तो गरेर ठोकिदिने, आरोपै लगाइदिने, फल्ना त भ्रष्टाचारी हो भनिदियो सिधै, फल्ना त यस्तो घरेलु हिंसा गर्ने मान्छे हो भनिदियो सिधै के।
आरोपै लगाइहाल्ने।
उहाँ हुनसक्छ, भ्रष्टाचार गरेको हुनसक्छ अथवा प्रमाणको आधारमा यस्तो छ है भनेर उजुरी गर्ने एउटा हुन्छ।
उजुरी पर्दा बित्तिकै समाइहाल्ने, थुनिहाल्ने, बाहिर बदनाम गरिहाल्ने,
नै त्यस्तो राज्यले गर्दैन, राज्यले गर्दैन। यदम कदाचित कहिले त्यस्तो भएको छ भने त्यो राज्यकोले कहिलेकाहीँ कमी कमजोरी हुनसक्छ, तर त्यस्तो गर्नु हुँदैन, गर्दैनन् पनि। र यो कानुनी राज्यमा हाम्रो एउटा कहावत नै छ, बरु 100 जना दोषी छुटुन्, एकजना निर्दोष मान्छे नफसुन् भन्ने सूत्रमै काम गर्छन्, सिद्धान्तमै काम गर्छन्।
निर्दोष।
त्यस कारणले त्यो हो। र यस्तो कुरामा सबै जनमानस सजग पनि हुनुपर्छ। जे पाए त्यही गर्यो भने साँच्चैको मान्छेलाई उजुरी पर्दा पनि फेरि मान्छेले हल्का रूपले लिन सक्छ, किनभने कमसेकम जेन्युन विषयमा मात्रै, जेन्युन कुराहरूमा आफूलाई लागेको कुरा ब्रह्मले साँच्चै यो हो भन्ने भयो भने ठिक छ। कसैलाई पूर्वाग्रही रूपमा गरेको कुरामा अनि पूर्वाग्रही तरिकाले राज्यले कसैप्रति पनि थुनचेक गर्ने अथवा विभिन्न कारबाहीहरू चलाउने काम गर्दैनन्, गर्नु पनि हुँदैन।
अब इलाममा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनलाई चाहिँ भावी इलेक्सनको चाहिँ एउटा प्रारम्भिक मत सर्वेक्षणको रूपमा पनि लिइन्छ। कसरी हेर्नुभएको छ यसमा चाहिँ एमालेको उपस्थिति कस्तो हुन्छ इलामबाट?
इलाममा जुन नहुनुपर्ने घटना भयो, हाम्रो आदरणीय नेता, हाम्रो संसदीय दलको उपनेता, पार्टीको उपाध्यक्ष, अब सभामुख भन्दाखेरि सबैको दिमागमा आदरणीय नेता सुभाष नेम्बाङजीकै नाम आउँछ र उहाँको असामयिक निधनले हाम्रो पुरै संसदमा सन्नाटा छाएको छ। संसदमा उहाँको अभाव पनि छ। त्यो उहाँको देहान्तपछि कानुन बमोजिम, संविधान बमोजिम, कानुन बमोजिम निर्वाचन गर्नुपर्ने हो। निर्वाचन आयोगले आफ्नो प्रक्रियामा लगिसकेको छ, निर्वाचनमा गइसकेको छ। त्यस कारणले त्यहाँको जनताले नेकपा एमालेलाई नै माया गर्नेछ र नेकपा एमाले उम्मेदार बनाएको हाम्रो सुवाङ नेम्बाङजीलाई नै उहाँलाई नै त्यहाँको फेरि पनि प्रतिनिधि बनाएर पठाउँछ भन्नेमा हामी विश्वस्त छौँ। कसै कसैले यसलाई अरू अरू ढङ्गले लिएको छ। अहिले पार्टीले उहाँलाई प्रतिनिधिको लागि उपयुक्त पात्र हो, त्यहाँकै स्थानीय पार्टी त्यहाँकै जनमानसको आकाङ्क्षा बमोजिम उम्मेदार प्रतिनिधि बनाउनको लागि उम्मेदार बनाएको छ।
उहाँलाई प्रतिनिधि सभाको उम्मेदार भइरहँदा त्यहाँको जनताहरूले आफ्नो प्रतिनिधिको रूपमा छान्नेमा हामी ढुक्क छौँ र विश्वस्त छौँ।
त्यहाँ चाहिँ अलिक बढी प्रतिस्पर्धा चाहिँ अहिलेका सत्ताधारी गठबन्धनहरूकै हुने भन्ने खालको बाहिर प्रचार देखिएको छ होइन? विशेष गरेर रासपा र नेकपा एमालेको प्रतिस्पर्धा अलिक बढी हुन्छ कि भन्ने छ।
त्यही त अघि तपाईँले भन्नुभयो हाम्रो गठबन्धन होइन, सत्ता गठबन्धनमा उहाँहरू हुनुहुन्थ्यो, चुनाव पनि गठबन्धन भयो, तर सरकार आफ्नै कारणले गठबन्धन टुटेपछि सत्ता समीकरण भएको हो। सकेसम्म सत्ता समीकरणमा भएको दलहरू आपसी समझदारी अनुसार सहयोग गरेको भए हुन्थ्यो, तर पनि उहाँहरूले अब इन्डिभिजुअल रूपले उम्मेदार उठाउँछु भन्नुभयो। त्यो उम्मेदार मित्रवत प्रतिस्पर्धामा जान्छ, हुन्छ। र अहिले मैले सुनेअनुसार नेकपा माओवादीले चाहिँ हामीलाई सपोर्ट गर्ने भन्ने सुनिरहेको छु।
निर्णय नै भइसक्यो त्यो त।
त्यो चाहिँ अब त्यहाँको स्थानीयले पनि यसलाई सहज रूपले लिएको छ भन्ने सुनेको छु। त्यो चाहिँ राम्रो पक्ष हो। समय छ अझै पनि रासोपा ले पनि सत्ता गठबन्धनको तेस्रो ठुलो दल रासोपाले पनि नेकपा एमालेको उम्मेदारलाई समर्थन गर्छ होला भन्ने विश्वास छ। त्यसपछिको हिजोको एमाले विविध कारणवश पार्टी टुक्रिएर बनेको एकीकृत समाजवादीले पनि नेकपा एमालेलाई सहयोग गर्छ होला भन्नेमा हामी विश्वस्त छौँ। सहयोग नबने पनि मित्रवत प्रतिस्पर्धा हुन्छ। त्यसपछि सायद हामी र नेपाली काङ्ग्रेसकै बिचमा प्रतिस्पर्धा हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेको राजसभाले चाहिँ नेकपा एमालेका उम्मेदवारलाई सहयोग गर्छ र आफ्नो उम्मेदवार फिर्ता ल्याउँछ भन्नेमा एमाले चाहिँ विश्वस्त हो।
होइन, त्यो गरेको भए राम्रो, विश्वास पनि छ, तर उहाँहरूको ट्रेन्ड हेर्दा अलि त्यस्तो देखिन्न। तर पनि
तपाईँहरूको मुख्य प्रतिस्पर्धी एमालेको चाहिँ काङ्ग्रेसभन्दा पनि रासपा होला जस्तो देखिन्छ इलाममा चाहिँ होइन?
होइन, त्यहाँ काङ्ग्रेस नै हुन्छ।
भनेको रासपा तपाईँहरूको प्रतिस्पर्धी होइन,
होइन, हाम्रो प्रतिस्पर्धी सबै प्रतिस्पर्धी हो, तर मुख्य प्रतिस्पर्धी आजको मितिमा कङ्ग्रेस नै होला जस्तो लाग्छ मलाई।
मुख्य प्रतिस्पर्धी भनेको रासपासँग तपाईँहरूको त्यति धेरै डर त्रास छैन इलाममा चाहिँ।
होइन, कोहीसँग पनि डर त्रास छैन। त्यहाँ जित्ने त्यहाँका जनताले नेकपा एमाले नै जिताउँछ। तर चुनाव हो, चुनावमा त्यहाँ भएको सबैभन्दा सानो, सबैभन्दा कम भोट पाउने पनि प्रतिस्पर्धी नै हो। खालि सङ्ख्यामा नजिकको प्रतिस्पर्धी सायद मेरो विचारमा कङ्ग्रेस नै हुन्छ होला।
मुख्य प्रतिस्पर्धी र चाहिँ तर बाहिर चाहिँ रासपा र एमालेको मात्रै प्रतिस्पर्धा हुन्छ काङ्ग्रेसको भन्दा पनि भन्ने खालका आकलनहरू, अड्कलबाजीहरू।
होइन होइन होइन, त्यो त वैशाख 15 गतेको चुनावपछि देखिहाल्नुहुन्छ। मैले जहाँसम्म बुझेसम्म, मैले सुनेसम्म र त्यहाँको सम्पर्क सम्बन्ध सूत्रहरू साथीभाइहरूसँग कुरा गर्दा चाहिँ त्यही सुनिन्छ। नेकपा एमालेलाई अलि त्यहाँको बढी जनताले रुचाउने छन्। त्यसपछिको रोजाइ चाहिँ कङ्ग्रेस भन्ने सुनेको छु मैले सुन्दा, हुनसक्छ म गलत पनि सुने।
अब जस्तो इलामको निर्वाचनबाट एमाले चाहिँ एउटा नयाँ सन्देश पनि दियो होइन, एउटा युवालाई चाहिँ उठायो त्यहाँ अनेक पार्टीका चाहिँ भित्रान नेताहरू हुँदाहुँदै यो चाहिँ अबको निर्वाचन 84को निर्वाचनकै एउटा निरन्तरता हो कि यो चाहिँ अहिले चाहिँ त्यहाँ तत्कालीन अवस्थामा चाहिँ?
होइन होइन, यस्तो हो, नेकपा एमालेमा अहिले पनि हेर्ने हो भने धेरै प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधि युवा नै छन्। एमाले युवा, वृद्ध अथवा प्रौढ भन्नुभन्दा पनि त्यहाँको पार्टीले युवाकै कारणले टिकट दिए पनि होइन, त्यहाँको पार्टी र त्यहाँको जनमानसको इच्छा के अरे चाहना बढी अहिलेको उम्मेदार हाम्रो सुवाङजीप्रति देखिएको हुनाले त्यहाँको पार्टीले सिफारिस गरेर त्यही सिफारिसको आधारमा पार्टीले निर्णय गरे मात्र हो। हुनसक्छ उहाँ युवा भएको हुनाले अझ बढी रुचाएको हुनसक्छ, तर युवा अथवा प्रौढ भन्नुभन्दा पनि, सिनियर सिटिजन भन्नुभन्दा पनि त्यहाँको जनचाहना र त्यहाँको स्थानीय पार्टीको आकाङ्क्षा बमोजिम नै पार्टीले दिएको हो। त्यसकारणले नेकपा एमालेमा काम गर्न चाहने, आफूले आफ्नो विशेष क्षमता देखाउन चाहने, चाहे युवा होस्, चाहे वृद्ध होस्, चाहे प्रौढ होस्, चाहे महिला होस्, चाहे जुनसुकै क्षेत्रको होस्, उसलाई अवसर चाहिँ दिन्छ। युवा भएकै कारणले अवसरबाट रोकिने, महिला भएकै कारणले रोकिने, अथवा जनजाति भएकै कारणले रोकिने, दलितैबाट रोकिने भन्ने हुँदैन। त्यस कारणले यसमा हाम्रो पार्टीले यस्तोमा विभेद गर्दैन भन्ने सन्देश चाहिँ दिएको छ र भविष्यमा पनि यो कुरालाई सकेसम्म छान्नु पर्यो भने, बराबर त्यस्तै आयो भने दुई तिनजनामा छान्नु पर्यो भने यो प्राथमिकतामा पर्न सक्छ।
जस्तो अब यो जुन तपाईँले समीकरण भन्नुभयो गठबन्धन भन्दा पनि यो जुन समीकरण छ नि, यसमा चाहिँ अलि एमालेको भूमिका एकदम कमजोर देखियो। यो चाहिँ एमाले यो गठबन्धनलाई धेरै लामो समयसम्म लैजान चाहेको छैन, कुनै न कुनै हिसाबले एमाले यो गठबन्धन तोडेर फेरि नयाँ चाहिँ आफ्नो नेतृत्वमा बनाउन खोजेको छ भन्ने अड्कलबाजीहरू चाहिँ बजारमा छन्। त्यो चाहिँ के हो? किन चाहिँ एमालेका मन्त्रालयहरू यसदेखि सबै हेर्दा चाहिँ त्यो खालको सशक्त भूमिका उपस्थिति देखिँदैन?
होइन, नेपालको होइन, तपाईँले नेपालको राजनीतिको जुन यो 79 को चुनावपछि 79मा चुनाव भइरहँदा जुन गठबन्धन भयो त्यसलाई नेपाली जनताले रिजेक्ट गर्यो अथवा स्वीकारेन, बहुमत दिएन। बहुमत नदिएपछि उहाँहरूको त्यो बेला हाम्रो अध्यक्ष कम्युनिटीले भन्नुभएको एउटा याद पनि होला, तपाईँहरूको उम्मेदवार को हो, प्रधानमन्त्रीको उम्मेदवार को हो, त्यो जनताको माझमा जानु पर्यो, उहाँहरू डराइरहेको छ भन्नुभयो। उहाँहरूले त्यो बेला उम्मेदवारै प्रधानमन्त्री यो हो भन्ने डिक्लेयर गर्नुभएको थिएन। धेरैले अन्डरस्ट्यान्डिङ, कोही शेरबहादुर भन्ने, कोही प्रचण्डजी भन्ने, उहाँहरूको मेलमिलाप भएन। तर सरकार बनाउनै नसक्ने परिस्थिति आएपछि हाम्रो पार्टीले अध्यक्ष कामरेडले नै भूमिकालाई बढाउनु भयो र त्यो सत्ता समीकरण गर्नुभयो। पछि उहाँहरू नै गठबन्धन गर्नुभयो र फेरि उहाँहरू नै गठबन्धन टुट्ने देखेपछि देश फेरि जनताको लागि टुट्नु पनि आवश्यक थियो, किनभने देशमा तपाईँले देखिराख्नु भएको छ दिनानुदिन जति मात्रामा झन् प्रगति हुनुपर्नेमा प्रगति रोकेर मात्र होइन, प्रगति माइनसतिर जान लागेपछि यो गठबन्धन तोड्नु नै थियो, तोड्यो। र अहिले जो समीकरण बनेको छ यो समीकरणमा एमाले आफ्नो कारणले यो समीकरण टुट्दैन, टुटाउँदैनन् पनि, त्यो त्यस्तो झन्। तर मैले सुरुमा पनि भनिसकेँ, नेपालको राजनीति र यो अहिले सरकार बनेको परिस्थिति हेर्दाखेरि जनता ढुक्क चाहिँ छैन, किनभने जुन बेला जे पनि हुनसक्छ, किनभने हामी जनताको प्रतिनिधि भावनाले पनि बोल्ने कुरो, जनता चाहिँ कन्भिन्स देखिँदैन। तर मेरो विचारमा चाहिँ त्यस्तो हुँदैन, किनभने त्यो बेलाको गठबन्धन अपवित्र नै थियो। यो गठबन्धन भनेको भोलि नेताहरूले सबैले इमान्दारसँग लाग्ने हो र जनताको चाहना हुने हो भन्ने भोलि एक ठाउँमा उभिएर जान सक्ने र करिब करिब अलिअलि विचार मिल्नेहरूको टिम भएको हुनाले यसले चाहिँ भविष्यमा पनि यो एक ठाउँ उभिएर एउटा पार्टी भएर जान सक्ने परिस्थिति हुने भएको हुनाले यो सत्ता समीकरणमा त्यति चेन्ज फेन्ज हुँदैन भन्नेमा हामी चाहिँ विश्वस्त छौँ। तर परिस्थितिले गर्दा जनता चाहिँ त्यसमा विश्वस्त हुन सकिरहेको छैन। अनि मैले सुरुमा पनि भने, अहिले पनि भन्छु, हाम्रो कारणले यो सत्ता समीकरणमा केही हुँदैन। तपाईँले मन्त्रालयहरूको कुरा गर्नुभयो हो भने मन्त्रालय जुनसुकै मन्त्रालय पनि एउटै हो। कुन एउटा अर्को मन्त्रालयको मन्त्रीलाई तीनचोटि मन्त्री भन्दैन, उनलाई पनि मन्त्री नै भन्ने हो।
तर मालदार मन्त्रालय के के भन्ने जुन खालको नामाकरण भएको छ नि नेपालमा, मालदार मन्त्रालय त एमाले एउटा पनि दिएन।
नै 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 त्यो होइन, होइन, त्यो त काम गर्ने होइन, त्यही त त्यो काम गर्ने हो, जनताको काम गर्ने, जहाँ भए पनि काम गर्ने हो कि। अब तपाईँ पैसाको सङ्ख्यालाई हेर्ने हो भने, पैसा हेर्ने हो भने, पैसाको मात्रालाई हेर्ने हो भनेर भन्नुभयो हो भने हामी त्यस्तो खेलमा छैनौँ। अनि अर्को कुरो, सबै मन्त्रालय एउटै हो, सबैले आफ्नो, नत्र भने त मन्त्रालय तोडिदिए भइहाल्यो नि, नराखे भयो नि काम नलाग्ने मन्त्रालय हो भने। सबैको आफ्नो महत्त्वपूर्ण छ। अहिलेको परिस्थितिमा सङ्घीयतालाई अझ कार्यान्वयन गर्नको लागि कानुन मन्त्रालय पनि उत्तिकै महत्त्व छ, भूमि सुधार मन्त्रालय उत्तिकै जरुरी छ, सबै मन्त्रालयको मन्त्रालय, अर्थ मन्त्रालयको आफ्नो महत्त्व छन्, सिँचाइको आफ्नो होला, ऊर्जाको आफ्नो होला, विभिन्न मन्त्रालयको आफ्नो आफ्नो महत्त्व छन्। अनि मन्त्री भनेको तपाईँ त्यो मन्त्रालयमा कुन मन्त्रालय रहेर जनताको लागि डेलिभर गर्ने कुरामा कसरी लाग्यो भन्ने कुरो नै हो नि। तपाईँ रक्षा मन्त्रालयको आफ्नै महत्त्व छ, गृह मन्त्रालयको आफ्नै महत्त्व छ। त्यसकारणले कुन मन्त्रालय के हो भन्दा नि त्यहाँ भएको कुरामा जति सक्यो त्यति राम्रो गर्ने गराउने प्रयास गर्नुपर्छ। र मन्त्रालय भनेको त्यस्तो खासै भिन्नता हुने, यो फेरि मन्त्रालय जसुकै भए पनि यो प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालजीको नेतृत्वको सरकार भएको हुनाले उहाँले हो, किनभने यस्तो सिस्टममा प्रधानमन्त्री नै सर्वसर्वोपरि हुन्छ। उहाँले जे चाहन्छ, उहाँले जसरी आफ्नो सरकार चलाउन चाहनुहुन्छ उहाँले गर्ने हो। सत्ता समीकरणका दलहरूले सबैले साझा रूपमा हो, बाहिर त्यो अलिअलि हल्ला छ, जुन मन्त्रालय जसको भागमा परेको छ उसले मात्रै काम गर्ने भन्ने होइन, उसले मात्र होइन सबैको काम गर्ने हो। चाहे त्यो रासोपा किन नहोस्, चाहे त्यो जसपा किन नहोस्, चाहे त्यो पछि आउने दलहरू किन नहोस्, चाहे एकीकृत समाजवादी किन नहोस्, त्यसो भए एकीकृत समाजवादीले छुट्याएको मन्त्रालयले त्यसको मात्र काम गर्ने, अरूले त्यसको मात्र काम गर्ने, यो बाहेकको मान्छेको काम कसले गर्छ त? सरकारले गर्नुपर्छ। त्यस कारणले मन्त्रालयको खासै त्यस्तो लिनु हुँदैन र त्यो परम्परा एमाले तोड्न चाहन्छ।
अब यो प्रदेशको सरकार गठनमा चाहिँ राप्रपाको भूमिका आवश्यक देखिएको छ केही प्रदेशहरूमा। अब राप्रपालाई चाहिँ केन्द्रमा चाहिँ छोडेर गयो अहिलेको सत्ता समीकरणले। अब केही प्रदेशमा चाहिँ यो सत्ताको नेतृत्व नहुने पनि देखिन्छ। के फेरि रासपालाई चाहिँ राप्रपालाई चाहिँ सरकारमा ल्याउने हो केन्द्रमा पनि?
होइन, अहिले नै त्यस्तो ल्याइहाल्ने नल्याइहाल्ने भन्ने केही निर्णय गरेको छैन। समय परिस्थितिले उहाँहरूलाई सरकारमा ल्याउन पनि सकिन्छ, समय परिस्थितिले उहाँहरू आफै पनि सरकारमा नबस्ने भनिराख्नु भएको हुनाले अब जबरजस्ती पनि हुँदैन। र तपाईँले भन्नुभएको सत्ता समीकरणको कारणले अहिले प्रदेशमा के के प्रदेशमा साँच्चै अप्ठ्यारो परेको छ, केही प्रदेशमा टेक्निकल्ली अप्ठ्यारो परेको छ, गण्डकीमा तपाईँ एकदम पेचिलो अप्ठ्यारो छ र अरू प्रदेशमा खास त्यस्तो अप्ठ्यारो पर्दैन होला जस्तो लाग्छ।
तपाईँको सुदूरपश्चिममा पनि नागरिक उन्मुक्ति पार्टीले साथ दिएन भने फेरि के हो भन्ने अवस्था छ त्यहाँ।
सुदूर नागरिक उन्मुक्ति पार्टीले साथ दिन्छ, निर्णय गरेको छ। त्यहाँ केही व्यक्तिहरूले केन्द्रको निर्णयलाई, पार्टीको निर्णयलाई उहाँहरूले हुन्न भनिराख्नु भएको छ भन्ने सुनेको छु। मेरो विचारमा अब हिजो त्यहाँको मुख्यमन्त्रीज्यूले राजीनामा दिनुभएको छ, आज त्यहाँको प्रदेश प्रमुखले सत्ता समीकरण गरेर अथवा मिलिजुली बनाउने सरकारको लागि आह्वान गरेको छ भन्ने सुनेको छु। त्यो सरकार बन्ने क्रममा यही केन्द्रकै सत्ता समीकरणको त्यहाँ बन्छ र त्यहाँ दुईजना महत्त्वपूर्ण, एकजना राप्रपाबाट छ, एकजना हाम्रो स्वतन्त्र सांसद हुनुहुन्छ, खास गरी एमाले पृष्ठभूमिका हाम्रो डाक्टर तारा जोशीजी, उहाँलाई पनि समेटेर पुगे पनि नपुगे पनि समेटेर नयाँ सत्ता समीकरण जो भएको छ त्यसैको सरकार त्यहाँ बन्छ।
अब अन्त्यमा यो सरकारको चाहिँ एक महिना लगभग पुरा भइसक्यो होइन। अब यो चाहिँ लामो जानेमा तपाईँले भने जस्तो जनताहरू चाहिँ अलिकति के हो कसो भन्ने अवस्था छन् होइन। यसले चाहिँ अब 5 वर्षै टिकाउँछ र जनताको पक्षमा काम गर्छ भन्ने आधारहरू के के हुन् अन्त्यमा चाहिँ सरलाई?
होइन, मैले सुरुमा नै भने यो विचारको हिसाबले भोलि एक ठाउँमा उभिन सक्ने दलहरूको सत्ता भएको कारणले यो सरकार ठिक छ र जनतालाई त्यो शङ्का गर्ने जुन उहाँहरूले छुट पाइराख्नु भएको छ त्यो चाहिँ कामले देखाउनु नै पर्छ। र सत्ता समीकरण चेन्ज हुनासाथ सेयर मार्केटमा विभिन्नमा अलिकति सकारात्मक सन्देशहरू तपाईँले देख्नु पनि भएको छ र अबको बाँकी अवधि पुरै यही सत्ता समीकरणकै दलहरूबाट नै अगाडि बढ्छ र बढ्ने गरी सरोकारवाला सबै लाग्ने नै छन् र जनतालाई अथवा सरोकारवाला सबैलाई यो सत्ता समीकरणबाट जो सत्ता चलाइराखेको छ, सरकार बनाएको छ, यसले नै काम गर्नेछ भन्ने म ढुक्क हुन पनि आह्वान गर्छु र अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ सरकार जतिखेर जति पनि चल्छ, सरकार एउटा चलिराख्ने भावनाले को कहाँ भन्ने भन्दा पनि आफूले आफ्नो ठाउँमा गर्ने कुरो इमान्दारीका साथ जसले जहाँ, चाहे त्यो पत्रकार होस्, चाहे त्यो रिक्सा चालक होस्, चाहे त्यो अहिलेका ट्याक्सी चालक होस्, चाहे त्यो उच्च स्तर तहमा बस्ने कर्मचारी किन नहोस्, चाहे शिक्षक विद्यार्थी, सबैले आफ्नो आफ्नो ठाउँमा सरकार को बन्छ के बन्छ त्यो बनिरहन्छ, बन्छ भने तर आफ्नो ठाउँमा इमान्दारीका साथ म जे काम गर्दैछु राष्ट्रको लागि गर्दैछु भनेर आफ्नो कामलाई इमान्दारीका पूर्वक गर्नुहोस् र गर्नु नै उस अहिलेको लागि साझा उत्तम विकल्प हो जस्तो लाग्छ। सरकार बन्छ बन्छ, आउँछ बन्छ, कोही पनि थाहै हुँदैन, कोही 5 वर्ष टिक्लान्, कोही 3 वर्ष टिक्लान्, कोही 10 वर्ष टिक्लान्, अवश्य अवश्यम्भावी चेन्ज हुन्छ। त्यस कारणले को के भन्दा पनि आफ्नो काम चाहिँ सबैले इमान्दारसँग गर्न आह्वान गर्छु।
हस्, म समय।
हस्, धन्यवाद।